त्यो अब नेटवर्क अन एन्ड अफ भइराख्ने हुनाले त्यसरी फुल अनलाइनहरू त सबै हेरेको छैन। तर अस्ति म भ्याकेसनमा जानुभन्दा अगाडि एउटा अनलाइनमा चाहिँ अमेरिकाबाट पक्राउ पर्दै भनेर चाहिँ लेखेको देखेँ मैले।
मैले तपाईँको त्यही जो तपाईँले जानकारी पाउनु भएको थियो, मैले पनि यही विषयमा तपाईँसँग जिज्ञासा राख्छु भन्ने सोचेको थिएँ।
हजुर
एकातिर यो खालको समाचार नेपालमा प्रसारित हुनु, अनि अर्कोतिर तपाईँले फेरि म अफलाइनमा हुन्छु भनेर फेसबुकमा राख्नु, यो सँगसँगै भयो, कतै साँच्चै हो कि त्यो यो अनलाइनमा आएको समाचार भन्ने भइराखेको थियो, के हो यो, के जानकारी?
हजुर। होइन, यस्तो हुन्छ। अब यहाँ भ्याकेसन लिने भनेको के भने म त फुल टाइम जब गर्ने मान्छे, महिनौदेखि चाहिँ भ्याकेसन प्लान गर्नुपर्छ, टिकट लिनुपर्छ, अनि त्यहाँबाट होटलहरू बुक गर्नुपर्ने हुन्छ, अनि त्यहाँमा चाहिँ अफिसमा चाहिँ बिदा मिलाउनु पर्ने हुन्छ, आफ्नो काम अर्कालाई जिम्मा लगाएर जानुपर्ने हुन्छ। आजको भोलि हुने कुरा होइन यस्तो कुराहरू होइन। त्यो भएर यो भवितव्य परेको हो। तर के भने यो चाहिँ अब कसरी न्युज फैलिएको छ नेपालमा मैले सबै न्युज त हेर्न भएको छैन, तर जे आएको छ त्यो गलत हो।
अनि तपाईँले त्यस्तो एकदम इन्टरपोललै लगाउनु पर्ने खालको केही अपराधजन्य काम गर्नुभएको छ र?
अब यस्तो छ हेर्नुहोस्, अब इन्टरपोल लगाउने भनेर कसले लेख्यो मलाई त थाहा छैन, सायद अब जसले लगाए त्यो कुरा उनीहरूलाई थाहा होला। तर मेरो चाहिँ भनाइ प्रष्टसँगले के हो यहाँनिर भने मैले अरू कसैले निकालेको भिडियोलाई रिभ्यू गरेर यहाँनिर यस्तो यस्तो छ है यो भनेर एनालाइसिस गरेको हुँ। मैले आफूले भिडियो निकालेको पनि होइन, अर्काले निकालेको भिडियो एनालाइसिस गरेको हुँ। त्यहाँ भएका चाहिँ चारवटा सिग्नेचर मध्येमा तिनवटा सिग्नेचर चाहिँ भेरिफाई हुन सक्ने सम्भावना छन् है भनेर त्यसको आधार प्रस्तुत गरेको छु। जे जे आधार प्रस्तुत गरेको छु त्यो सबैको लिङ्क मैले त्यही भिडियोको चाहिँ डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, जोसुकैले गएर हेर्दाखेरि हुन्छ। अनि त्यहाँमाथि मैले त्यो भिडियोमा न त नेपालका प्रधानमन्त्रीलाई चाहिँ आरोप लगाएको छु, नेपालका प्रधानमन्त्री मात्रै होइन, कुनै एउटा पार्टी अथवा कुनै व्यक्तिलाई मैले आरोप पनि लगाएको छैन त्यो ठाउँमा, र दुर्गा प्रसाईलाई चाहिँ मैले निर्दोष छन् भनेर पनि त्यहाँ भनेको छैन। उल्टै तपाईँले त्यो भिडियो हेर्नुभयो भने दुर्गा प्रसाईले निकालेको त्यो भिडियोमा पनि कैफियतहरू छन् है, अपुरो छ त्यो, अधुरो छ, अहिले पब्लिक गरिहाल्ने स्थिति थिएन भनेको छु। अनि त्यहाँमाथि तर त्यो के भने भिडियोको अन्तिममा मैले केही प्रश्नहरू चाहिँ उठाएको छु। अब सायद प्रश्न त उठाउन पाइन्छ होला कि भन्ने मेरो आधार हो, त्यतिको भरमा इन्टरपोल लगाउनुपर्छ भन्ने त मलाई लाग्दैन।
तपाईँको इन्डिकेट चाहिँ कम्बोडियामा प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीको लगानी बारेमा जो चर्चा चल्यो, यो विषयमा जो तपाईँले एउटा भिडियो बनाउनु भएको थियो, त्यसैमा केन्द्रित रह्यो होइन यो कुरा?
हजुर हजुर, सायद हुनसक्छ, किनभने मलाई फर्मल कतैबाट केही पनि इन्फर्मेसन आएको छैन होइन, सोधपुछ पनि भएको छैन। कम्तीमा यदि साँच्चै नै सरकारले मलाई केही गर्न खोजेको हो भने त मलाई सोधपुछ गर्नु पर्यो होला, पहिला प्रोपर च्यानलहरू प्रयोग गरेर अनि पहिला चाहिँ ल यसमा स्पष्टीकरण दे भन्नु पर्यो होला, केही आएको छैन। त्यो भएर अहिलेसम्म फर्मल च्यानलबाट केही पनि नआएको हुनाले के हो भन्न सक्दिनँ म। मैले शङ्का गरेको चाहिँ के हो भने त्यही भिडियोको विषयलाई हो कि भन्ने मात्रै मेरो शङ्का हो।
अनि अनलाइन समाचारहरूमा तपाईँको बारेमा एउटा अर्को चर्चा पनि आइराखेको छ, तपाईँले अमेरिकाको नागरिकता प्राप्त गरिसकेको तर नेपालको नागरिकता उपयोग गरिरहेको भन्ने कुरा पनि आयो।
अब त्यो कहाँ निस्क्यो, त्यो त्यस्तो खालको न्युज कहाँ निस्क्यो मलाई थाहा छैन। तर के भने नेपालको संविधानले नै, नेपालको कानुनले नै अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वत खारेज हुने, निष्क्रिय हुने भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो भइसकेपछि के भने यदि मैले नेपाल अमेरिकाको नागरिकता लिएकै हो भने नेपालको नागरिकता त स्वत खारेज भइसक्यो, निष्क्रिय भइसक्यो, पहिला कुरा कानुनी रूपले। दोस्रो कुरो त्यो जसले जहाँ मैले चाहिँ नेपालको नागरिकता पनि प्रयोग गरेँ भनेको कसले थाहा छैन, मैले पढेको छैन, यदि कतै भनेको छ भने त्यो एकदमै गल्ती कुरा हो। मैले त्यस पछाडि कहिले पनि नेपालको नागरिकता, पासपोर्ट, नेपालको केही पनि डकुमेन्ट युज गरेको छैन।
यहाँ त लगभग तपाईँको विरुद्धमा मिडिया ट्रायल भएको रूपमा चाहिँ मैले मेरो बुझाइ है, यहाँ त नेपालमा कस्तो भइरहेछ भने पहिले मिडिया ट्रायल गर्ने, मिडिया ट्रायलबाट मान्छेलाई अपराधीकरण गर्ने र सरकारले एक्सन लिने काम भइरहेछ।
हो हजुर हो
उदाहरणको लागि रवि लामिछानेका विरुद्धमा जुन खालका गतिविधिहरू भए, अब यो एउटा नयाँ खालको रोग सुरु भइरहेछ।
हजुर हजुर
यो रोग अलिकति विस्तारित होला कि भन्ने त्रास पनि भइरहेको छ।
हो
अहिले देशको नेपालको राजनीतिक अवस्था, अब तपाईँले अमेरिकाको नागरिकता प्राप्त गरिसक्नु भएको त हो पक्कै पनि,
हजुर हजुर। अब त्यो मेरो व्यक्तिगत चोइसको कुरा भयो, मेरो बाध्यता होला, मेरो चोइस होला, त्यो I think कसैको चाहिँ त्यो सरोकारको विषय हो जस्तो त मलाई लाग्दैन।
त्यो होइन, तपाईँले उताको नागरिकता प्राप्त गरेर यताको पनि उपयोग गरिराख्नु भएको भए त पक्कै पनि चासोको विषय होला।
होइन, त्यो होइन, त्यो गलत कुरा हो।
अब
मैले नेपाल अमेरिकाको नागरिकता लिएँ होइन, समेत जसले त्यो समाचार लेख्यो, कसले लेख्यो थाहा छैन, जसले लेख्यो उसले नेपालको नागरिकता कानुन र चाहिँ संविधान त हेरेको होला नि त। अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वत खारेज हुन्छ, निष्क्रिय हुन्छ भनेर लेखेको छ, त्यो नागरिकता कहाँ प्रयोग गर्न मिल्छ पहिला कुरा। दोस्रो कुरो, म त्यस पछाडि अमेरिकाको नागरिकता लिइसके पछाडि सायद 3 पटक नेपाल आएको छु होला, कुनै पनि बेला मैले त्यस पछाडि नेपालको नागरिकता र पासपोर्ट प्रयोग गरेकै छैन, त्यो कुरा सत्य हो।
यो एउटा क्लियरिफिकेसन भयो। अब एउटा अलिकति कम्बोडियाको सन्दर्भमा पनि तपाईँसँग चर्चा गरिहालौँ न।
हजुर,
तपाईँलाई के लाग्छ, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भएको कतैबाट केही देखिन्छ?
अब मैले जे जे बोल्नुपर्ने त्यो भिडियोमा बोलिसकेको छु। मैले प्रष्टसँगले त्यो भिडियोमा के भनेको छु भन्दाखेरि कम्बोडियाको सरकारी पोर्टल, जसलाई मैले मेरो युट्युब च्यानलको डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु, जोसुकैले गएर हेर्नु होइन, त्यो सरकारी पोर्टल कम्पनी रजिस्टरको कार्यालयमा गएर हेर्दा जम्मा एकजना चाहिँ त्यहाँ नेपाली मूलको मान्छे डाइरेक्टर अथवा सेयर होल्डर भनेर देखिन्छ, त्यो त्यहीँ देखाएको छु, अरू कोही देखिँदैन। अनि दुईजना अरू मान्छेहरू भनेको चाहिँ एउटा त्यो कम्पनीको त्यो बेलामा तत्कालीन समयमा सिइओ, अर्को चाहिँ एकाउन्ट हेड भनेर देखाएको छु। अब त्योभन्दा बाहेक नेपाली मूलका अरू कोही पनि सेयर होल्डर एक्जियाटामा देखिँदैन भनेर त मैले त्यो भिडियोमै बताएको छु नि, होइन र? त्यति भइसकेपछि मैले चाहिँ फलानालाई आरोप लगाएँ अरे, फलानालाई चोख्याएँ अरे भन्ने कुरा त कि त त्यो भिडियो पुरा नहेर्ने मान्छेहरूले लगाएको हुनुपर्छ कि होइन भने कपोलकल्पित हो भन्छु। मैले नेपालका प्रधानमन्त्रीलाई अथवा केपी ओलीलाई अथवा फलानु मान्छेलाई अथवा फलानु पार्टीलाई आरोप लगाउने गरी, गिराउने गरी र अर्कालाई उचाल्ने गरी त्यो नियतले त्यो भिडियो बनाएकै होइन। मैले कुनै पनि भिडियो कसैलाई उचाल्ने र पछार्ने नियतले बनाउँदै बनाउँदिनँ, पहिला कुरा। दोस्रो कुरो के भने यदि सरकार त्योबाट चाहिँ भन्न अफेन्डेड भएको हो, गलत काम गर्यो भन्ने सरकारलाई लाग्छ भने सरकारले प्रपर च्यानलबाट मसँग रिक्वेस्ट गर्यो भनेदेखि म कानुन उल्लङ्घन गर्ने मान्छे त होइन नि। कानुन उल्लङ्घन गरेको छ भनेदेखि म त्यो भिडियो हटाइदिन तयार छु, फाइन, मलाई प्रब्लम छैन। तर मलाई लाग्दैन कि त्यो भिडियोमा मैले त्यस्तो केही अफेन्ड हुने गरेको कुरा अथवा कसैलाई दोष लगाउने, कसैलाई पछार्ने काम गरेको छु जस्तो मलाई लाग्दैन।
नै, मैले पनि हेरेँ तपाईँको त्यो भिडियो, तत्कालै अलि बढी चर्चामा आएको विषय थियो। प्रधानमन्त्री केपी ओलीको कम्बोडिया टेलिकममा 32.5 अर्ब लगानी भएको भन्ने कुरा निकै प्रचारमा आयो। हुन त त्यो प्रचार लगभग 4-5 वर्ष अगाडिदेखि नै खास गरी भारतीय सञ्चार माध्यमहरूमा, टेलिभिजनहरूमा निकै भाइरलै भएको थियो र तत्कालकै अवस्थामा प्रधानमन्त्री रहनु भएको थियो केपी ओली।
एक्ज्याक्टली
त्यो बेला पनि प्रधानमन्त्री केपी ओलीको तर्फबाट त्यो समाचारको खण्डन पनि भएकै थियो। अब अहिलेको परिस्थितिमा कम्बोडियामा लगानी भएको कुरो त्यही पुरानो 4-5 वर्ष अगाडिको समाचारलाई आधार बनाएर यतातिर प्रचार भएको कुरो बुझियो।
यो
बुझ्दाखेरि निष्कर्ष
यस्तो मैले सेन्सेसनल न्युज नै क्रिएट गर्न खोजेको भए त्यो इन्डियाका न्युजहरू अथवा एउटा के ग्लोबल वाच भनेर निकालेको छ त्यो न्युजहरूलाई पनि कोट गर्न सक्थेँ नि। ती कुनै पनि न्युजलाई कोट गरिनँ, किन भन्दा ती न्युजहरू अतिरञ्जित छन्, तिनीहरू चाहिँ बायस छन्, त्यो भएर त्यो न्युजहरूलाई मैले कहीँ कोट गरेको छैन।
हो
मैले नितान्त त्यो भिडियोमा भनेको चाहिँ जम्मा एउटा कुरा गर्छु आज म यो भिडियोमा। त्यो कुरा भनेको के भने अहिले हालसालै आएको अरू कसैले निकालेको भिडियो जुन छ त्यो भिडियोमा चाहिँ अथेन्टिक कुरा के हो, रियल्ली त्यहाँ गएर हेर्दाखेरि के देखिन्छ भनेर मैले हेर्दाखेरि जम्मा एकजनाको नाम, एकजना मात्रै सेयर होल्डरमा देखिन्छ, अरू सेयर होल्डरमा छैनन् है। नेपालका प्रधानमन्त्री पनि छैनन्। त्यो भिडियोमा दाबी गरे अनुसार केपी ओली भनेर जुन भनेको छ त्यो मान्छे पनि त्यो कम्पनीमा सेयर होल्डर छैन भनेर त मैले त्यो भिडियोमा प्रश्न बोलेको छु नि, होइन र? अब मैले आरोप कसरी लगाएँ भन्ने कुरा चाहिँ मैले बुझिनँ कि।
हो नै नै
अब मलाई त हेर्नुहोस्, अब यो के भने नेपालमा सबै कुरा भत्केको बिग्रेको मात्रै छैन, राम्रा पनि भएका छन्। तर स्पेसल्ली त्यो बिचमा तपाईँले अघि भन्नुभयो, म खास गरी आँखाको तारो चाहिँ त्यही एउटा चिठीको मैले जुन एनालाइसिस, चिठी मात्रै होइन, त्योभन्दा अगाडि पनि मैले यस्ता बजारमा आएका हल्लाहरूको बारेमा चाहिँ केही फ्याक्ट चेकहरू गरेको थिएँ, तपाईँले हेर्नुभएको भएदेखि होइन। तर त्यो चिठीकोदेखि चाहिँ अलिकति हाइलाइट भयो, अनि जसले निकालेको थियो त्यो चिठी चाहिँ सही हो, यहाँबाट कारवाही प्रक्रिया अगाडि बढ्छ भनेर तिनीहरू रिसाए, फाइन। तर म फेरि पनि भन्दैछु प्रष्टसँगले के भने मेरो उद्देश्य कतै पनि गएर राजनीति गर्नु होइन, म नेपालमा आएर राजनीति गर्ने पनि होइन, यहीँ पनि राजनीति गर्दिनँ, राजनीति मलाई मन पर्दैन। तर मैले बिस्तारो के चाहिँ मलाई सेन्स के हुँदैछ भने मेरो भिडियोहरूलाई राजनीतिकरण चाहिँ गरिँदैछ कि भन्ने मलाई फिलिङ आइरहेको छ, त्यसले मलाई अलिकति दुखी चाहिँ तुल्याएको छ। मेरो नितान्त उद्देश्य के थियो भन्दाखेरि मैले जानेको चाहिँ सिप प्रयोग गरेर नेपालमा भइरहेका जति पनि भ्रष्टाचारहरू छन् ती भ्रष्टाचारको प्रमाणसहित भिडियो बनाउनुपर्छ भनेर त्यति मात्रै उद्देश्यले मैले चाहिँ यो सुरु गरेको। कतै राजनीतिमा कसैलाई उचाल्ने, कसैलाई पछार्ने, एउटा पार्टीलाई चाहिँ माथि लाने, अर्को पार्टीलाई तल लाने, त्यो केही पनि उद्देश्य होइन मेरो। मेरो नितान्त के भने जनताले सुसूचित हुने अधिकार छ, त्यो उनीहरूलाई प्रष्ट बुझ्ने भाषामा, सरल भाषामा बुझाइदिनुपर्छ भनेर मैले बुझाउने मात्रै कोसिस गरेको, अरू केही पनि होइन। तर त्यसबाट केही मान्छेहरू अफेन्डेड भएको मैले देखेको छु। अब यो संसारमा हेर्नु सबैलाई खुसी बनाउन त सकिँदैन। अब कोही न कोही यस्ता भिडियोहरू निकालेपछि अब कहिले व्यापारीको, कहिले नेताको, कहिले कसको कहिले कसको भिडियो आउँछ, जसको चाहिँ नाम मुछिएर भिडियो आउँछ उनीहरू रिसाउँछन्, त्यो अफकोर्स हुन्छ होइन। तर के भने मेरो उद्देश्य भनेको फेरि पनि भन्दैछु, दुई तिनवटा कुरा क्लियरिफाई गर्न चाहन्छु अन्तिममा। एउटा कुरा, मैले अमेरिकाको नागरिकता लिइसकेको सत्य हो। अमेरिकाको नागरिकता लिइसकेपछि नेपालको नागरिकता मैले कहीँ पनि प्रयोग गरेको छैन, स्वत निष्क्रिय भइसकेको छ त्यो कुरा। नेपालको कुनै पनि कानुन तोडेको छैन मैले, पहिला कुरा। दोस्रो कुरो, त्यो चाहिँ यदि क्याम्बोडियाको काण्डको बारेको यो भिडियो हो भने क्याम्बोडियाको काण्डको भिडियो फेरि मान्छेहरूले गएर हेर्दा हुन्छ। मैले कसैलाई पनि त्यहाँ दोष लगाएको छैन, कसैलाई पनि क्लिन चिट दिएको छैन। दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू उच्छृङ्खल छन् भन्ने कुरा मैले त्यहीँनिर पनि उनको बोलीमा लगाम लगाउनुपर्छ, उनी फसे भने बोलीकै कारणले फस्छन् भनेर त्यहीँ पनि भनेको छु, त्योभन्दा अगाडि भनेको छु। म दुर्गा प्रसाईको समर्थक पनि होइन, विरोधी पनि होइन, मात्रै गरी नेपालमा भइराखेका गलत कामहरूको मात्रै विरोधी हुँ म, त्यति हो। त्यो भएर म कसैको विरोधी, कसैको चाहिँ समर्थक, कसैलाई उचाल्ने पछार्ने केही पनि होइन, त्यति हो। म अहिले चाहिँ भ्याकेसनमा छु, अब अन अफ भइरहेको छ, अझै पनि मेरो नेटवर्कमा कतै काटिने कतै लाग्ने हुनसक्छ।
म त्यहाँबाट फिर्ता आइसकेपछि एउटा भिडियो म आफैले बनाएर यो सबै क्लियरिफाई गरेर हाल्नेछु मेरो च्यानलमा। त्यो जस्तो मैले केही कुरा देखाएका समाचार त्यो चाहिँ प्रमाणहरू अथवा तथ्यहरू गलत छन् भने तथ्यलाई काट्ने तथ्य हो, प्रमाणलाई काट्ने प्रमाण हो।
हो।
प्रमाणको विरुद्ध प्रमाण ल्याएर यो चाहिँ यसले यो ठाउँमा बोलेको कुरा यो चाहिँ गलत थियो है भनेर चाहिँ अर्को भिडियो बनाए अथवा अर्को समाचार बनाए त म सहर्ष स्वीकार गरिहाल्छु नि। मबाट गल्ती हुँदैन भन्ने होइन, म पनि मान्छे हुँ, गल्ती हुन्छ, म गल्ती स्वीकार हुँदा मैले साँच्चै गल्ती गरेको थिएँ भने माफ मागौँला, तर तथ्यको बदला तथ्य, प्रमाणको बदला प्रमाण नगरेर चाहिँ त्यो नहुँदैन हो कुरालाई चाहिँ भ्रामक समाचारहरू बनाएर अनि सेन्सेसन बटुलेर त्यो चाहिँ मलाई पनि ठिक लागिरहेको छैन। मेरो उद्देश्य त्यो हुँदा पनि होइन र मलाई यी कुराहरू चाहिँ वास्तवमा मन पनि परिराखेको छैन।
ठिक छ टङ्कजी, यो प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्छ हामीले पनि।
हजुर।
मिलेरै तपाईँ पनि अब तपाईँको मिडियाको विकसित प्रविधि हो युट्युब भने। अब म त लेटर प्रेसबाट मिडियामा लागेको मान्छे हो। लेटर प्रेसबाट यो कम्प्युटर युगमा प्रवेश गर्दाखेरि बडा ठुलो फड्को मारियो भन्ने लाग्थ्यो। तर कम्प्युटर युगबाट पनि अझ विकसित हुँदै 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 गएर तपाईँको अहिले युट्युब प्रणालीमा गइरहेछौँ हामी। अब प्रत्येक व्यक्तिको हात हातमा मोबाइल छ, मोबाइल बोक्ने प्रत्येक व्यक्ति सञ्चारकर्मी जस्तो भइरहेछ अहिले। प्रत्येक व्यक्तिसँग सूचना छ, सूचना सम्प्रेषण गरिराखेको छ उसले आफ्नो मनमा लागेको कुरो फेसबुक सञ्जालमा राखिराखेको छ उसले, त्यो नै एउटा समाचार पनि बनिराखेको छ। यी गतिविधि हामीले देखिराखेका छौँ।
मलाई यस्तो लाग्छ, पहिला कस्तो भने कुनै पनि कुराको ट्रान्जिसन पिरियडमा अलिकति हलचल हुन्छ होइन। अहिले के छ भन्दाखेरि पहिलासम्म के थियो भने कुनै एउटा मिडिया हाउसले, न्युज पेपरले अथवा रेडियोले, टेलिभिजनले एउटा केही कुरा फुकिदिएपछि त्यो समाचार बन्थ्यो, सबैले त्यो होस् नहोस् त्यही पत्याउन कर लाग्थ्यो। अहिले के भने मिडिया डिसेन्ट्रलाइज भएको छ। डिसेन्ट्रलाइज भन्ने बित्तिकै के भने प्रत्येकको हात हातमा मोबाइल छ, जोसुकै पनि चाहिँ सञ्चारकर्मी बन्न सक्ने स्थिति छ अहिले।
हो।
त्यो भएर सत्य नलुक्ने स्थिति छ। त्यो भएर यो चाहिँ ट्रान्जिसन पिरियडमा अलिकति हलचल बढी भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। तर के भने नेपाल अझै पनि प्रजातान्त्रिक नै देश हो। नेपालको संविधानमै पनि प्रेस स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भनेर लेखेको छ। अब एउटा अरूले बनाएको भिडियो एनालाइसिस गरेकै भरमा, भिडियो बनाएकै भरमा, बोलेकै भरमा नेपालले चाहिँ इन्टरपोल लगाएर विदेशबाट मान्छे झिक्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। नेपालको न्याय प्रणालीमा मलाई पूर्ण रूपमा विश्वास छ, नेपालको सरकारमाथि पनि मलाई पूर्ण रूपमा विश्वास छ। मलाई लाग्छ यो जे बाहिर आइरह्यो त्यो मिडिया ट्रायल मात्रै हो, हल्ला मात्रै हो भन्ने मलाई लाग्छ। हेरौँ अब।